यहाँलाई स्वागत छ नेपाल आजमा।
ल धन्यवाद।
यहाँले चाहिँ उत्तर कोरियाको बारेमा नेपाल अथवा नेपालभन्दा बाहिर खास गरी पश्चिमा देशहरूमा अथवा सिङ्गो संसार नै उत्तर कोरियाको विषयलाई एकदम रहस्यमय मुलुकको रूपमा हेरिन्छ।
हजुर
तपाईँ उत्तर कोरिया घुम्नुभयो भने तपाईँको एउटा कम्युनिस्ट नेता त्यहीँको सरकारको निम्तोमा तपाईँ जानुभयो, तपाईँले ठ्याक्कै व्यक्तिगत रूपमा त्यहाँ घुम्दाखेरि कस्तो देख्नुभयो?
हजुर हजुर।
बाहिर गरिएको हल्ला प्रचार र त्यहाँको भ्रमण त्यो बिचको के चाहिँ फरक पाउनुभयो, कस्तो पाउनुभयो तपाईँले?
मुख्य गरी चाहिँ अब साम्राज्यवादीहरू र अब तिनका नजिकका भन्छ कम्युनिस्ट विरोधी, कम्युनिस्टको चाहिँ वैज्ञानिक समाचार विरोधी प्रचार माध्यमले जुन खालको दुष्प्रचार गरेका थिए त्यो साँचो रहेछ। त्यहाँ कोरियामा चाहिँ सत्ता पनि राजतन्त्र जस्तो छ, छोरो बाबु नाति हुने, त्यसमा त्यो कम्युनिस्ट व्यवस्थामा त्यस्तो हुन्न, त्यो पनि प्रश्न छ। दोस्रोमा त्यहाँका जनतालाई खाना लाउन दिएको छैन, भोकमरी छ, मान्छे नाङ्गा भोगा अभावग्रस्त छन् र मान्छेलाई पुरै तानाशाही तरिकाले थुनेर राखेको छ भन्ने सबै नै भरम कुप्रचार रहेछन्। जनतालाई चाहिँ मतलब कम्युनिस्टहरूलाई बदनाम गर्ने, जनतालाई निराश बनाउने र अहिलेको चाहिँ मतलब युगमा समाजवादलाई पनि बदनाम, जनतालाई त्यहाँतिर संसारको जनता त्यहाँ जान नदिने खालको षड्यन्त्रमूलक ढङ्गले उनका ठुला माध्यम CNN भए, BBC भए, उनका माध्यम सञ्चार माध्यमहरूले गरेको पछि सब झुट।
नेपालमा पनि त्यो खालको झुट अथवा प्रचार हुन्छ।
नेपालमा पनि अब यहाँका सञ्चार माध्यमहरू पनि यहाँका सुन्ने अलि जान्ने मान्छेहरू भने त्यहाँबाट प्रभावित छन्, पश्चिमा साम्राज्यवादीहरूका मिडियाबाट चला पनि छन् तिनीहरूले, तिनले पनि त्यो हुइयामा हुइया थपेका थिए, स्यालको हुइया, त्यो सबै गलत। हामी त्यहाँ गयौँ, हामीलाई पनि लाग्थ्यो, भरम थियो। यदि हामी सानैदेखि पढ्यौँ, 2000 मैले त 27, 28, 30 सालदेखि, म त आजभन्दा 45 साल पहिलादेखि पढ्दै आएको जीवन हो त्यो किम इल सुङको, कोरियाको पहिलाको क्रान्ति, पछि कोरियन युद्ध अमेरिकासँग 3 वर्ष चल्यो, सबै पढिसकेका थियौँ। जाउँला भन्ने त्यस्तो खासै लागेको थिएन, एउटा चान्सले गइयो त्यहाँ। गइसकेपछि अब आफ्नै आँखाले आफ्नो आफ्नो हेर्नुपर्छ।
ठ्याक्कै त्यो तपाईँ ल्यान्ड गर्ने बित्तिकै पछाडि चाहिँ कस्तो
खुब अध्ययन गरेँ मैले। जाने बित्तिकै चाहिँ हामी अहिले साँझ पुग्यौँ, 3 बजेको फ्लाइट थियो, अलि त्यहाँ ट्राफिक जाम भयो कोरिया बेजिङ एयरपोर्टमा, अनि कोरिया एयरलाइनमा गएको, त्यहाँ रात अलि परिसकेको थियो। त्यसपछि हामीलाई जाने बित्तिकै बाहिर त्यहाँ लाल सेनाका र त्यहाँ एउटा कास भन्ने संस्था उसले बोलाएको थियो, लाल सेनाका चाहिँ जवानहरू सबै आएर हामीलाई रिसिभ गरे। म एउटा कम्युनिस्ट पार्टीको सदस्य, केन्द्रीय सदस्य, मैले रिसिभ के अरे भिजिटिङ कार्ड दिएँ, त्यहाँका जनबुद्धि सेना तिनीहरूले हामीलाई रिसिभ पनि गरे। त्यसपछि अब हामी त अब 15 8 जनाको टोली नेपाली थियो, अब संसारभरिका त्यही एउटै प्लेनबाट, अधिकांश त्यही प्लेनबाट गएका थियौँ र अर्कै अनुभूति भयो। जाने बित्तिकै कोरिया होटेलमा लगे, 32 तलाको चाहिँ मतलब 21 नम्बर रुममा हामीलाई राखे। हामी दुईजना थियौँ त्यहाँ बस्ने, दुई दुईजना राखेको थियो। र खाने बस्ने व्यवस्था अब पहिला चिनमा पनि मैले बसेको थिएँ, पार्टीको तर्फबाट गएको बेला असाध्यै माया गर्ने, सुविधा दिने, सबै गर्ने गर्छन् चिनमा। त्यहाँ पनि अझ उत्कृष्ट खालको लाग्यो, खाने बस्ने व्यवस्था कुनै ऊ छैन। त्यो कार्यक्रम सुरु भए। पहिलो दिन त त्यो अब अन्तर्क्रियात्मक कार्यक्रम थियो, 3 र दस्ता त्यो प्रस्तुत भए। पार्टीका चाहिँ उपाध्यक्ष नेता किम कियोङ आउनुभएको थियो, अरू अब महासचिवहरू आउनुभएको थियो, कासका महासचिवदेखि लिएर सबै हुनुहुन्थ्यो। र हामी चाहिँ करिब 46 र 150 जना लेखक पत्रकार संसारभरिकै थियौँ, मुख्य दक्षिण एसियाका पनि धेरै थियौँ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ प्रस्तुत भए। भाषा आफ्ना थिए होइन, कति बुझिँदो बुझिँदो कुरा नै आउँछ, अन्तर्क्रियात्मक पनि भए। भइसकेपछि असाध्यै राम्रो लाग्यो त्यहाँ। त्यसपछि अरू अरू विभिन्न कार्यक्रम त्यहाँ देखाउने, त्यहाँ ठुला ठुला विराट युद्ध चाहिँ मतलब म्युजियम बनाएका छन्, साइन्स सेन्टर भवनहरू छन्, जुसे भवनहरू छन्, तपाईँका अरू विकास निर्माणका संरचनाहरू छन्। त्यहाँ 4-5 वर्षका बच्चाहरूलाई चाहिँ मेडिकल साइन्स पढाउँछन्, मेरो चलाछन्, त्यहाँ डक्टर पढाउँछन्। त्यहाँ गएँ मैले त आज पढाएँ, त्यहाँ सरकारी टिभीले पनि त्यहाँ खिचाएको त्यो फोटो मैले पनि लिएर आएको छु, मैले पढाएँ। त्यहाँ गएर इङ्ग्लिसमा हुँदो रहेछ बच्चाहरू चाहिँ, त्यहाँ शिक्षिका हुनुहुन्थ्यो, डक्टर के लेखेको नाम भुलेँ मैले। अनि उहाँले के गर्ने तपाईँ पढाउनु म पढाउँछु भने कापी दिनुभयो विद्यार्थीबाट चाहिँ मागेर, अनि ABCD लेखेको थिएँ मैले, 3 किसिमको यसमा असाध्यै राम्रो आउँछ कि, खरक्क लेखेर दिएँ टिपेर खाने जस्तो, सबले ताली पिटे, नेपाली पत्रकारहरू जस्ता बन्थे, फोटो खिच्ने अरू पनि थिए, पछि मिडियाले पनि क्याच गरे, सबै देखायो उनीहरूले, केही बाँकी राखेन त्यहाँको। अनि त्यसपछि किम इल सुङको त्यो म्यानगोइन्टी भन्ने ठाउँमा गइयो।
एबिसिडी लेख्नुमा त्यो त सामन्तवादीहरूको भाषा,
होइन, भाषा संसारको भाषामा चाहिँ अहिले अङ्ग्रेजी नै अगाडि छ। आज तपाईँ युट्युब हेर्नुहोस्, आज मार्क्सवाद होइन, भाषा चाहिँ वरीयता हुन्छ, त उपयोग उनले बढी गरेका छन् मात्रै हो।
तर त्यो साम्राज्यवादीहरूको भाषा तपाईँलाई कसरी प्रिय लाग्छ?
आज अन्तर्राष्ट्रिय लेभलमा चाहिँ बोल्ने भाषा किन माध्यम भाषा त अङ्ग्रेजी नै बढी जान्छ कि अहिले भएको कारणले चाहिँ मैले त्यो उनीहरूको भाषा अङ्ग्रेजी त्यहाँ बोल्ने, फेरि हामीसँग उनीहरू अङ्ग्रेजी नै बोल्ने, त्यो भएर भाषाको समस्या हामीलाई परेन।
ठिक छ, कोरियाकै अनुभव अझै सुनाउनुहोस्।
यद्यपि हामी अङ्ग्रेजीमा कमजोर पनि हौँला होइन। त्यसपछि गाइडरहरू हामीसँग हुनुहुन्थ्यो दुईजना जति सँगसँगै हुनुहुन्थ्यो, एकजना महिला हुनुहुन्थ्यो, असाध्यै राम्रो गर्ने उहाँहरूले। अनि किम इल सुङको चाहिँ र किम इल सुङ छोरा उहाँको शव राखेको जहाँ छ मेमोरियल हल, त्यहाँ गएर एकदमै श्रद्धापूर्वक ढङ्गले उहाँहरूको शवहरूको गएर हामीले आफ्नो आस्थाहरू पनि पर्यटन ठाउँहरू देखाइयो। साइन्स र टेक्नोलोजी भवन भए, विज्ञान र प्रविधिका उपरेका त्यहाँ हतियार राखेर त्यो एउटा त्यो तयारी अवस्था छ कि जस्तो देखिने अब के छ त्यहाँ, त्यो पनि अवलोकन गराइयो। 3 वर्ष चाहिँ कोरियन युद्धको म्युजियम बनाएर छ, त्यो वार म्युजियम, त्यो सबै त्यो पुरै अँध्यारो बनाएर त्यहाँ देखाइदिन्छ कि उस्तै युद्ध हो, आज युद्ध चलाएर भनेर देखाउँछ।
त्यो युद्धको सम्झना।
त्यो हो। त्यहाँका अरू संरचनाहरूदेखि लिएर हरेक छन् त्यहाँ त ठुला ठुला चाहिँ त विरासतहरू छन्, नेताहरूका पनि छन्, जनताका वीरताका चाहिँ मतलब त्यत्तिकै छन्। यतिसम्म कि त्यहाँ चाहिँ मतलब बाइपङ्गे भोटो चाहिँ हाम फाल्न थालेका पनि शालिग बनाएर मान्छेलाई सँगसँगै जाउँ कि भन्ने मान्छे चलेका बनाएको छ कि। त्यसलाई त्यहाँ सबै हेर्दा त्यो देखियो। त्यसपछि हाम्रो राजनैतिक कार्यक्रम चाहिँ मतलब जन्मदिन थियो, 105औँ जन्मदिवस कमरेड किम इल सुङको, त्यहाँ लगियो। दोस्रो दिनमा त्यहाँ लाँदाखेरि चाहिँ बिहान 7 बजी लगियो। हामीलाई चाहिँ उत्तरतिरको प्याराफिटमा राखियो विदेशीहरूलाई, त्यसो अरू ठाउँमा तर त्यसपछि माथि नेताहरू बसेको रहेछ। अनि पूर्वबाट दक्षिणबाट र चाहिँ दुई ठाउँबाट चाहिँ पूर्वबाट जनमुक्ति सेनाको चाहिँ आउने हतियारसहितको त्यो ल्याएर अनि दक्षिणतिर जनताहरू फुलहरू चाहिँ समातेर आएको रहेछ तिनीहरू। अनि कतिपय के रङ कति के रङ भएर आउँदा अहिले युट्युबमा पनि छ, हजार लाखौँ नाच्दै नाच्दै अगाडि बढ्दै बढ्दै आइसकेपछि सेनाले परेड देखायो, त्यो संसारमै छ। हामी बस्यौँ, हामीलाई पनि चाहिँ त्यहाँ अब पुरै भयो होइन। त्यति बेला चाहिँ आकाशमा 105 लेखेर बन्थे लडाकु विमानहरू उडाइराखेको थियो, अबिरहरू छरेर राखेको थियो। त्यो एकता दिवस अथवा पार्टी नेताको चाहिँ किम इल सुङको जन्मदिवस रहेछ। असाध्यै भव्य त्यो हेऱ्यो, दिउँसो अरू अरू हेर्ने कुराहरू भयो। अनि साँझ सांस्कृतिक कार्यक्रम थियो, त्यसलाई चाहिँ अब किम इल सुङ पार्क भन्छ, भयङ्कर ठुलो पार्क छ, हामी तपाईँ युट्युबमा देख्नुभएको छ। त्यो पार्कमा चाहिँ लाखौँहरू बढीभन्दा बढी महिलाहरू पुरै नाच्दै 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 आए। हामी पनि नाचौँ भनेर चाहिँ साथीहरू अझ अशोक सुविधा नाचौँ दाइ भन्नुभएको थियो, हुन्छ भन्दा भन्दै अलिकति थोरै हाम्रो आफ्नो केही मिलेन, हामी त्यहाँ नाच्न गएनौँ, नाच्न पाइन्थ्यो। हजारौँ होइन लाखौँ मान्छेहरू भइसक्यो देख्यौँ र बाहिर बजारमा त्यस्तै।
कति दिनको बसाइ भयो त्यहाँ?
अनि हामी 13 दिन बस्यौँ, जनता असाध्यै उत्साही छन्। त्यहाँ घाँस बाँस कपासको व्यवस्था छ, निजी सम्पत्ति भन्ने छैन, शिक्षा स्वास्थ्य सबै उ छ, यातायातको सबै त्यहाँ फ्री छ।
भने भोकमरी छ भन्ने कुरा व्यर्थ हल्ला।
अनि अब भोगमरी छन्, नाङ्गा भोग छन् भन्ने कुरो त अनि जनतालाई ठगेका, जनतालाई नाङ्गा भोगा बनाएर मोटाएका चाहिँ बिल क्लिन्टन जस्ता मान्छेहरूका सञ्चार माध्यमहरू, यहाँका चाहिँ दलाल सामन्त र नोकर सारा चाहिँ तस्करहरूका चाहिँ मान्छेले फैलाउने हल्ला रहेछ। त्यो मान्छे हाँसी खुसी सब छ, कसैलाई अभाव भन्ने छैन। तपाईँको चाहिँ 50 तलाका फ्ल्याट बनाइदिएको छ घरहरू, एक फ्ल्याट दिएको छ एउटा परिवारलाई निःशुल्क छ। हामी जस्ता होइन त्यहाँ। यहाँका चाहिँ ठुल्ठुला घर भ्रष्टाचारले बनाएका घरहरूमा त घर जस्तामा त त्यहाँ त कुखुरा पनि पाल्दैन, बङ्गुर पनि पाल्दैन, सुँगुर पाल्दैन। त्यस्ता भवनमा मान्छे बहालेको छ, अभाव भन्ने छैन।
ए
शिक्षा स्वास्थ्य क्षमता र चाहना हुनु पऱ्यो, सब थोक छ। तर 8 घन्टा अनिवार्य काम गर्नुपर्छ त्यहाँ। सबै सैनिक तालिम 18 वर्षमा सबै सैनिक तालिम गर्नुपर्छ। र उनले हामीलाई के भने भन्दा हामी चाहिँ 71 वर्ष चाहिँ हामी युद्धमा छौँ। अमिर समाजवादले हिजो पनि चाहिँ आएर हामीसँग लडेको 15 लाखको चाहिँ अग्रजले ज्यान गुमाएर बचाएको देश हो। फेरि पनि अमेरिका आउँछु भन्छ, आयो भने हामी उसलाई फेरि खरानी पार्छौँ। हामी 50 लाख हामी जाउँला, तर देश हामी जान दिन्नौँ।
भनेपछि कुनै पनि बेला अमेरिकीसँग युद्ध गर्न हामी तयार छौँ भन्ने छन् तिनीहरू।
आउँछ लड्छ, सधैँ उनीहरू अमेरिका बोलाउँछ भने आ, हामी तँलाई खोज्दैनौँ, खोज्छौँ भने आ। फेरि पनि एकपटक हाम्रो अरू 15 लाखको चाहिँ मतलब सादा प्रात खरानी पारेको देश हो के पठाएको तँलाई, फेरि हामी 50 लाख होला, अहिले युग फरक छ अहिले। तर हामी चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनता हामी कोरिया हुन्छ, हाम्रो कोरियन हुन्छौँ भन्ने त्यस्तो देख्यौँ। राष्ट्र त्यत्तिकै बलियो छ, मान्छे प्रफुल्ल छ, किन भन्दा सबै राज्यले व्यवस्था गरेको छ, सबैलाई कम्युनमा राखेको छ। हेर्नु, निजी भन्ने केही छैन, निजी मामिला भन्ने केही छैन। यद्यपि चाहिँ अब सरकारका नियमहरू हामी अन्तभन्दा कडा छ, अनुशासन कडा छ त्यहाँ। तपाईँको त्यहाँको जुसे आइडिया भन्ने विचारधारा छ, मार्क्स लेनिनको जुसे आइडिया, त्यसको विरुद्धमा जाने मान्छे। त्यहाँको विशेषताको समाजवाद भन्छन् उनीहरू है। कम्युनिस्ट पार्टीको नाम चाहिँ त्यहाँ वर्कर्स पार्टी अफ कोरिया भन्ने छ, मजदुर पार्टी हो त्यो होइन, नाम कम्युनिस्ट पार्टी छैन। त्यो पार्टीले लिएको नीति विचार सिद्धान्त कार्यक्रम खास गरी छ।
त्यो पार्टीको नेतृत्वमा सरकार छ। अनि त्यहाँ चुनाव पनि हुन्छ, त्यो चुनावको त्यो
त्यो समाजवादको विरोध गर्नेहरूको त्यहाँ खैरे छैन, फेरि त कडा छ हेर्नुहोस् है, यहाँ जस्तो छाडा छैन, त्यो कुरो मान्नुपर्छ। अनि त्यहाँ त्यो छ। जहाँसम्म विदेश जाने विदेशीले चाहिँ पालो दिनुहुन्थ्यो, संसारको अमेरिकी नै बढी छन्, सबै अमेरिका समाज त होइन नि भने उनीहरूले।
जाने, तर चाहिँ अनुमतिमा ठाउँ ठाउँबाट अनुमति लिएर जान्छन्। गइसकेपछि अब कहाँ कहाँ जाने हो त्यो ठाउँमा पहिल्यै आफ्नो देशमा लिएर गएका हुन्छन्, त्यहाँ गाइडहरू पठाउँछ, त्यहाँ जान्छ। गाउँ लगभग सकिसकेको छ, सहरीकरण गरिसकेको छ, त्यहाँ गाउँ असाध्यै थोरै छ। गाउँ पनि 3 तला घर बनाएर गाउँ छ ठाउँ मान्छेले सुविधा दिएको छ, पकेट एरिया बनाएर चाहिँ गर्ने खाने व्यवस्था गरिदिएको छ होइन। त्यही त लामो नदी चाहिँ बारेर यो एरिया गरेर यति माछा पाली खाने उति माछा खाने बनाइदिएको छ। यहाँ भए माछा राति चोरेर खान्थे भारत, त त्यहाँ त्यस्तो छैन, किन भन्दा निजी सम्पत्ति नै छैन। यसले गर्दाखेरि कोरिया चाहिँ अहिलेको युगको अनुसारको चाहिँ समाजवाद सफल छ, योग्य छ, हामीलाई पनि मन पर्यो होइन। त्यस्तो समाजवाद
तर युवा युवतीहरूको त्यो जीवनशैली कस्तो हुन्छ, उनीहरू लगाउने लुगाहरू यहाँ त छोटो छोटो लुगा लगाउने खालको भनेर त्यो कतिपय समाजमा त्यो चाहिँ कस्तो छ?
त्यस्तो छैन। चाइनामा चाहिँ अहिले फरक खालको संस्कृति पनि विकास भइसकेको छ। त्यो कम्युनिजम भएको कारणले, कम्युनिस्ट भएको कारणले त्यहाँ सबै जसरी चाहिँ तपाईँको सुटेड बुटेड छ, कालो सुट बुट नलगाउने पुरुष महिला सबै त्यो छ होइन, अधिकांश त्यो छ। दोस्रोमा महिला खास खास बेलामा हेङ्गा भन्ने हुन्छ नि यहाँ, त्यस्तो लाउने नाचगानमा त लाउँदा रहेछन्। त्यो राष्ट्रिय पोसाक राष्ट्रिय पर्व पनि थियो, त्यो लगाएको देखियो। हामी रेलवे स्टेसनमा जाँदाखेरि हजारौँ मान्छेहरू आउनु जानु देख्यौँ, सबै कालो सुटमा छ। यदि महिलाहरूले बढी हिल लगाउने गरेका छन् जुत्तामा होइन, सबै सुट छ, एउटै ड्रेस छ, मोबाइलको सेट सबैको समान एउटै छ, खान लाउने बस्ने कपडा सबै एउटै सेटिङमा छ, त्यसमा असमानता भन्ने छैन। जहाँसम्म महिलाहरूलाई चाहिँ मिनी स्कर्ट के भन्छ नि यो पनि लाउने गरेका छन्, घुँडाको वरपर तलसम्म आउने।
तर नेपालमा जस्तो चाहिँ होइन।
नेपालको जस्तो छाडा संस्कृति छैन त्यहाँ, कम्युनिस्ट संस्कार भयो। अलि चाहिँ के त भन्दा त्यहाँतिर हाम्रोभन्दा फरक हो फेरि कि हिजो हिन्दू कल्चरमा चाहिँ मतलब चुरीकाँटा देखाउनु हुनु भन्ने त महिलालाई त्यस्तो होइन त्यहाँ होइन।
तर एउटा कुरा नेपाल महिलाहरूलाई हेर्ने दृष्टिकोण हामी कहाँ अलिक फरक किसिमको छ, जस्तो पितृसत्ताबाट पनि यो निर्देशित भएर होला महिलाहरूलाई एउटा चाहिँ वस्तुको रूपमा चाहिँ हेर्ने दृष्टिकोण, त्यो त्यहाँ महिलाहरूलाई हेर्ने पुरुषहरूको दृष्टिकोण चाहिँ कस्तो होला?
हेर्ने छैन छैन, त्यो सामाजिक संस्कृति पर्छ। पुँजीवादले पनि महिलालाई छाडा र खेलाउन चाहिँ उत्पादनका साधनमा बनाएको छ होइन, त्यहाँ छैन। उनलाई श्रमको मालिक बनाएको छ चाइनामा, कोरियामा, हरेक क्षेत्रमा स्वतन्त्र छन्।
महिलाहरू स्वतन्त्र छन्, त्यसपछि
विज्ञान र टेक्नोलोजीको क्षेत्रमा महिला एकदम अगाडि छन्, वैज्ञानिकहरू महिला एकदम अगाडि छन्, सुरक्षित पनि छन्, सम्मान पनि छ, आत्मसम्मान पनि छ, आत्मगौरव पनि दिएको छ, काम गरी सबैले खानुपर्छ, सब बराबर छन्।
उनीहरू सुरक्षित पनि छन्
यहाँ जस्तो मोटो घाटो चाहिँ पेट फुलाएका मान्छेहरू छैनन्, त्यहाँ सबै साना छन्, अलिक चाहिँ पातला देखिन्छन्, है मोटाएकोहरू त तिनीहरूलाई पातला खान पाइँदैन भन्ने पनि लाग्छ होला, तर त्यस्तो होइन। तपाईँको अहिले 89 90 वर्षको हुनुभयो किम कि योङ, राष्ट्रपति हुनुहुन्छ, हेर्नुहोस् त मभन्दा राम्रो देख्नुहुन्छ, म 60 वर्ष भएँ, उहाँ चाहिँ त्यस्तो छ।
भने त्यो चुनाव, त्यहाँ चुनाव पनि हुन्छ, त्यहाँ चुनाव पनि हुन्छ, कस्तो त्यो चुनावको ढाँचा कस्तो किसिमको हुन्छ त्यो चुनाव चाहिँ?
तर उनी सबै सेना हो। चुनाव आन्तरिक हुन्छ। चुनाव चाहिँ अब विभिन्न उनले सेक्टर बाँडे होलान् होइन, जस्तो अब महिलाबाट, मजदुरबाट, त्यसपछि सेनाबाट, कृषि पनि हुने भयो, हरेक क्षेत्रमा बनाएर समानुपातिक हिसाबले, जसलाई समावेशी समानुपातिक भन्छौँ नि हामी, त्यो मिलाएर हर क्षेत्रलाई चाहिँ त्यो बनाएको छ।
त्यहाँबाट चुनिएर आउने,
जनसंसद भन्ने छ, त्यो हुन्छ। राष्ट्रपति पनि सेलेक्सन पार्टीबाटै गरेको निर्णयबाट हुन्छ, तल्लो तहबाटै आउँछ।
तल्लो तहबाटै चुनिएरै आउने
आउँदा पार्टी सिस्टम त्यो केन्द्रीय कमिटी हुने भयो, त्यहाँबाट क्षेत्रीय छ, जिल्ला छ, अनि स्थानीय कमिटी, सबभन्दा
भने त्यो बाहिर चाहिँ डिक्टेट हुन्छ, यो चुनाव पनि केही हुँदैन, यो स्वतन्त्रता हुँदैन भन्ने खालको कुराहरू यी सबै हल्ला।
जनअनुमोदित त्यहाँ जनताको अनुमतिमा त्यसले के गर्न पाउँदैन, गर्दैन। त्यो गर्ने हो भने के हुन्छ, विखण्डन भइहाल्छ त्यहाँ। बरु जनतालाई सुविधा कति दिने भन्ने कुरो किन भन्नुहुन्छ भने Kim Il Sung, comrade Kim Jong Il, अहिलेको चाहिँ मतलब किम त्यो उन खाया लागेका जस्ता कबरा उस्तै ज्यान उस्तै छन् नि, हेर्नुहोस्। त्यहाँ राजाका सन्तान हुन् भन्ने पनि छ, तर होइन, उनले आफू राम्रो खाने, राम्रो राम्रो बस्ने पनि व्यवस्था आफूलाई पनि गरेका, जनतालाई पनि गरिदिएका, जनतालाई पनि पुरै ढुक्कसँग गरिरहेका कारणले उनलाई चाहिँ मानेका छन्। अनि अरू कुरो चाहिँ दुईवटा युद्ध लडे, अमेरिकी साम्राज्यवाद के अरे जापान र चाहिँ त्यहाँको स्थानीय सामन्त स्वदेशी सामन्तवादसँग लडेर 1945मा सत्ता कब्जा गरे उनीहरूले। 1950देखि 29सम्म अमेरिकी युद्ध भयो, त्यो सबै नेतृत्व गरेर किम इल सुङले गर्नुभयो। तपाईँको कलिलो उमेरमा बाबुआमाले म्यानगुइन भन्ने घरमा झोला बोकेर दुईवटा हतियार लिएर बाउ त लड्न सामन्तवादलाई पुरै जापानलाई त्यहाँ सिद्धिएर आ भनेर पठाएको त्यो फोटाहरू के अरे शालिग छ, स्तम्भ छ कि हामी
अनि सिद्धिन नि तयार, तर अमेरिकासँग नहार्ने।
गइसकेपछि उनी अन्तिमसम्म लडे, साम्राज्यको विरुद्धमा लड्दा लड्दै मरे, बाबु छोरी नाति पनि लडिरहेका छन्। त्यसमा चाहिँ एउटा आँटिलो परिवार, जनताको सेवक, राष्ट्रको सेवक भएको कारणले नेता बानेका छन्। त्यो राजतन्त्र जस्तो चाहिँ यहाँको पारस जस्तो हुन्थ्यो भने अहिलेको उन पनि त्यहाँ कुनै सम्भावना छैन त्यहाँ।
ठिक छ, जसो
त्यसो भएको मैले तपाईँलाई भन्न खोजेँ यी सबै कुरा भ्रम रहेछन्, जनता नाङ्गा भोगा छैनन्, खाना लाउन राम्रो पाएका छन्। यहाँ जस्तो चाहिँ एउटाले चाहिँ 5%ले सारा सम्पत्ति लुटी खाने, 95% चाहिँ भोगो मरेर अरबमा गएर चाहिँ टोयलेट सोर्ने जुन छ नेपालमा हो, त्यो देखाइले भनेको त्यस्तो त्यहाँ छैन। स्वदेशीमा पैसा खाने, अनि विदेशी थुप्रो गएको छ, अनुमतिमा गएको छ। अनि त्यहाँको राज्य सत्ता विचारको विरुद्धमा जानेहरूलाई त्यसले छेकी तपाईँ देख्नु भएको त सिद्धिहाल्छ, आफ्नो दाइले पनि त सिद्धिहाल्छ, आफ्नो फौजले पनि मारिदियो त्यो सत्ता त।
ठिक छ, जसो अब अन्तिममा नेपाल, तपाईँ त नेपालबाट टोलीसँग जानुभएको थियो, नेपालीलाई नेपाललाई हेर्ने दृष्टिकोण उनीहरू कस्तो रहेछ?
उनीहरू चाहिँ अब यहाँको सत्ताको बारेमा विश्वास मान्दैन, कम्युनिस्ट सत्ता पनि भएन, यो बिग्रिएको सत्ता भयो होइन। जहाँसम्म चाहिँ कम्युनिस्टहरूलाई यिनीहरूलाई अलिअलि प्रजातान्त्रिक त भन्छन् उनीहरूले।
यहाँका कम्युनिस्टहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ? प्रचण्डहरूलाई
अहिले युद्ध लड्ने हतियार चाहिँ चलाउने अवस्था नेपालमा छैन, गरेर आएको पनि भयो होइन। प्रजातान्त्रिक हुनु नेपालको विशेषताको ठिकै हो भन्ने छ। उनीहरूको चाहना चाहिँ हामीलाई कुनै पनि अब सत्ता ल्याएपछि राजतन्त्र होस् या अहिलेका यिनीहरूले पनि कोरियाको विरोध त गर्दैनन्, मित्र नै मान्छन् दुवैले गर्दाखेरि मित्र बसाएर अन्तर्राष्ट्रिय भाइचारा सम्बन्धको हिसाबले ठिकै ठानेका छन्। अब यहाँको सत्ता के गर्ने कसो गर्ने भन्ने कुराहरूको भन्ने बारेमा यहाँको कुराहरू भयो, यसलाई धेरै सरोकार राख्दैन।
हामीलाई दुश्मन ठान्दैनन् उनीहरूले,
त्यति हो कि चाहिँ प्रचण्डलाई चाहिँ विश्वास गर्दैन, अब चिनिसक्यौँ भन्छन्।
प्रचण्डहरूलाई कति विश्वास गर्छन् उनीहरूले?
संसदमा जानेहरू कम्युनिस्ट हुँदैन भने सकियो।
भने
उहाँहरू संसदमा जानुभयो, पार्लियामेन्ट्री सिस्टमलाई स्वीकारेपछि कम्युनिस्ट हुँदैन भन्नुभयो उहाँहरूले।
बुर्जुवा भयो भन्ने खालको।
बुर्जा भइसकेपछि हामीसँग त्यो कम्युनिस्टको नातो छैन। जहाँसम्म भाइचारा कुरा हो, हामी त अमेरिकी साम्राज्यवादका मान्छेहरूसँग हाम्रो सम्बन्ध छ, हामी सबैलाई देखाउँछौँ, सबै कहाँ हामी जान्छौँ पनि। अब उनले कसरी बुझ्छ कसले उसको कर्तव्य कुरा हो त्यो। हामीलाई भनेको थियो उनले, चिनले के गर्छ कोरियाले के गर्छ मलाई युद्ध भयो भने भन्दाखेरि उसको कर्तव्य हो, जे गर्छ उसले गर्छ। हाम्रो त आशा हाम्रो सहयोग गर्ने हो।
अनि त्यहाँ हेर्दाखेरि उनीहरू
तपाईँहरू आउनुभयो, तपाईँले गर्ने त आफ्नो देशमा हुनुहुन्छ, त्यहाँबाट हात उठाउने कुरा आउला अथवा विरुद्ध कुरा तपाईँको ड्युटी कुरा हो त्यो। हामीलाई के भन्नु छ, तर चाहिँ हामीलाई तपाईँलाई राम्रो मान्नुहुन्छ त आउनु भएको छ भन्थे।
भनेपछि त्यहाँ तपाईँहरूले हेर्दाखेरि हामीले इमेजिन गर्दाखेरि एकदमै हाई अलर्टमा अहिले भर्खरै अमेरिका युद्ध गर्न आउँछ कि भन्ने जस्तो तयारीको साथ अमेरिका छ,
तयारी आज हुन्छ भोलि हुन्छ, त्यहाँ त्यो जति बेला हामी त्यहाँ बसिरहेका थियो, कार्यक्रम भइरहेका थियो, त्यहाँ चाहिँ मतलब 10 हेक्टरको जाने गरी के 10 कति हजार तल जाने बम पड्काइदिए हेर्नुहोस्, थरर भुइँचलो आयो त्यहाँ।
नाकाबन्दीको पनि तयारी थियो।
हामी त्यही थियौँ। आज हुन्छ भोलि हुन्छ अमेरिका आउँछ ल, पुरै चाहिँ देशभरिका होइन संसारभरिका पत्रकारलाई बोलाएको थियो। त्यो त 15 चाहिँ अप्रिलका दिन, त्यो प्रति चाहिँ 14 15 चाहिँ अप्रिलका दिन हेर्नुहोस्, त्यो दिन चाहिँ संसारभरिकै सिएनएन, तपाईँको बिबिसी, अरू ठुल्ठुला सञ्चार माध्यम गरेर आफ्ना क्यामेरा लगेर गएको थिए, उनको आफ्नै थिए। तिनलाई चाहिँ गरे, तिनीहरू सबलाई फोटो खिची पठाइदिए उनीहरूलाई।
भनेपछि त्यो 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 बन्द समाजमा चाहिँ त्यहाँ जनताहरू उकुस मुकुस उकुस मुकुस जस्तो हुन्छ ठान्दैनन्।
समाज बन्द छैन, बन्द समाजै छैन, असाध्यै खुला छ उनीहरूको निम्ति। बन्द कसलाई छ भन्दाखेरि तिनका विरुद्धमा जाने त बन्द भने जीवन पनि छैन। अमेरिकाको चाहिँ मतलब समाजवादीहरू यहाँका पनि छन् नि विरोधीहरू, समाजवादी विरोधीहरू, तिनलाई त छिर्दैन, छिरेर गयो भने तलमाथि गर्न खोज्यो त्यो फर्केर आउन्न।
भनेपछि विश्वको हरेक
तिनलाई त पुरै चाहिँ मतलब नाकाबन्दी मात्रै होइन, जेल पनि होइन, त्यो सिधै दिन्छन्। जेलमा चाहिँ उनीहरू राख्दैन भन्थे, किन भन्दाखेरि जेलमा राख्न त पहिला जमिन चाहियो, जेल बनाउनु पऱ्यो, दोस्रो उसलाई पाल्नु पऱ्यो, तेस्रो सुरक्षा, 3 4 राजनीति फेस गर्नुभयो। त्यसो भन्दा जेल किन छानबिन गर्ने, सही ठिक छ नभए चाहिँ उसलाई विलोप बनाउने, विलोप सफाइ पनि भन्ने, विलोपीकरण जान्छ।
यसमा त जेलमा पनि राख्दैनन् उनीहरू, सफाइ गरिदिनु।
त्यस्तो छ त्यो।
ए भने त्यो कस्तो किसिमको हुन्छ त्यो कारवाही चाहिँ? कोर्रा हान्ने भन्छन्, कस्तो हो?
कारवाही त अब अहिलेको कारवाही त सजिलो होला नि, हेर्नुहोस् आणविक नै छ त्यहाँ त,
ए भने बमले सिधाइदिने।
कुनै तरिका सिधै दिन्छ,
ठिक, जस्तो विश्वका कम्युनिस्टहरूले चाहिँ कम्युनिस्टहरू कस्ता हुन्छन् भनेर हेर्न त्यहाँ गयो हुन्छ,
मर्या थाहा पाउन्न क्या त्यहाँ विरोधीले। अहिलेको चाहिँ युगमा हिजो धेरै थिए, रसियामा सत्ता थियो, चाइनामा थियो होइन, अहिले त्यहाँ प्रतिक्रान्ति भएका छन्, फरक स्थितिमा छन्। अहिलेको चाहिँ नयाँ खालको विशेषताको समाजवाद त्यहाँको विशेषतामा असाध्यै राम्रो छ, मलाई मन पर्यो। मैले आज पनि भनेको थिएँ, त्यहाँको चाहिँ मतलब राजदूतसँग सोध्नु भएको थियो उहाँले, मलाई मन पर्यो त्यहाँको समाजवाद कुरा अनेक खालका क्वेसन अहिले पनि हिजो पनि थिए। त त्यहाँको विशेषतामा अहिलेको चाहिँ विश्व परिस्थितिहरूमा त्यहाँ जो समाजवाद चलाएको छ त्यो ठिक छ, अनुकूल छ अथवा टिकाउन सक्ने भनेर आँट गरेको छ।
समय अनुकूल छ त्यो।
जहाँसम्म चाहिँ अब विरोधले गर्ने कुराहरू त सबैका हुन्छन्, त्यहाँ पनि छ। अब कमजोरी केही छैन भन्न मिल्दैन फेरि, किन हरेक वस्तु होइन मार्क्सवादी हो, नकारात्मक सकारात्मक पक्ष हुन्छन्, बेसी घटी होलान्, सकारात्मक पक्ष त्यो बढी छ। फेरि त कुनै समस्या छैन, समस्या रहित छ भन्यो भने फेरि हामी मार्क्सवादी हुँदैनौँ। समस्या छन्, जनता पनि समस्या छन्, त्यहाँ पनि चाहना छन्, तर के त भन्दा बहुसङ्ख्यकहरूले चाहेको व्यवस्था छ, शासन प्रणाली छ र जो बाहिर हल्ला फैला हाने त्यो पुरै आफ्नो आँखाले देख्दा मैले लेखेँ, बोल्ने पनि लेख्छु होइन, त्यो चाहिँ सबै कुप्रचार गरेका छन्। र अहिले संसारमा दुईवटा चाहिँ मतलब पार्टी, दुईवटा सरकार छन् कि एउटा क्युबामा छ, उनी अमेरिकाको विरुद्धमा छ, क्युबामा राम्रो समाज चलाएको छ होइन, त्यहाँ हामी देखाएको छैनौँ। अब सुनेको बुझेको तपाईँ हामीले बुझेको कुरा भयो त्यो होइन, छ त्यहाँ पनि। अहिले हामीले आफू देख्दाखेरि सुनेको पनि हौँ, कोरियामा चाहिँ राम्रो खालको समाजवाद छ, त्यसलाई हामी समर्थन गर्नुपर्छ।
अर्को
र त्यति मात्र होइन, उसले समाजवादी मात्रै हुनुहुन्न, अमेरिका अरू पनि हुन्छन् लड्ने। जो अमेरिकाको विरुद्धमा आणविक हतियार बनाएर विशाल हतियार बनाएर जो थर्कमान पारेको छ नि, त्यो पनि एउटा चाहिँ मतलब जनताको भरले हो, विचारले हो कि त्यहाँ। त्यसले गर्दाखेरि अहिले अमेरिका पनि सोझै आउन सकिराखेको छैन होइन, त्यो गाह्रो छ उसलाई। त्यसमा विचारसहितको त्यहाँ सबै थोक छ, त्यो भनेको कम्युनिजम हो, समाजवाद हो भन्ने हामीलाई लाग्यो, त्यो छ हेर्नुहोस्। अनि त्यसलाई चाहिँ मतलब सहयोग गर्ने अरे नागा भोगा गरिब पछौटे सब भन्ने साम्राज्यवादी हुन्। तिनले भनेको प्रचार सबै कुप्रचार र हामी त भन्छ दुष्प्रचार गरेर जनताको दिमागमा दिगभर्ग पार्ने, आँखामा छारो हालेर चाहिँ पुरानै सत्ता समाजवादी विस्तारवादी पुँजीवादीहरू सत्ता टिकाउनलाई कम्युनिस्टहरूलाई चाहिँ त्यहाँबाट बाइपास गराउने खालको योजनाको जो खालको चाहिँ अभियान संसारमा चलाइआएर छ त्यहीको परिणाम एउटा उत्तर कोरियालाई गर्ने बदनाम हो। त्यसमा पत्रकार साथीहरू यस्ता मिडियाहरूले चाहिँ प्रश्न बुझ्छ, तपाईँहरूले जानुपर्छ, हेर्नु ल्याएर राख्नुपर्छ क्या, जानुपर्छ, कोसिस गर्नुहोस्, गएर बुझेर आएर भन्ने, चित्त नबुझ फेरि एउटा कुरा चित्त नबुझाएको कुरा आएर भन्नुहोस्, फेरि त्यो पनि तिनीलाई पनि भन्नुहोस्, सबै कुरो साधारण हामीले भनेको छ, तिनीहरू यिनी कमजोरी छन्।
ठिक छ, धेरै ठिक छ, समय दिनु है। सबै मान्छेहरू गएर त्यो अरूको हल्ला सुनेर त्यसै हल्ला प्रचार गर्नु भएन।
अरूको मैले गरेको कुरा एउटा होला, तपाईँ गए आफू अरू कुरा हुन्छ। किन भन्दा ज्ञान भनेको त प्रत्यक्ष अनुभव हो कि, जानुहोस् मिलाउनुहोस्। नेपालको हजारौँ युवा जानुपर्छ, तर त्यहाँ गएर चाहिँ मतलब फेरि नि यहाँ आएर पनि फेरि नेपालकै हकमा राम्रो गर्ने खालको हुनु पऱ्यो होइन, त्यस्तो खाले जानु पऱ्यो। यहाँ दलाल छन् यहाँहरू, जाने आउनेहरू, त्यहाँबाट जोगिनुपर्छ। फेरि एउटा कुरा है, युवाहरूलाई बिगार्छन्, यी सबै गर्नु होला।
हस्, ठिक छ, समय धेरै धन्यवाद।
मलाई खुसी लाग्यो। तर उत्तर कोरियाको बारेमा क्वेसन सोध्नुभयो, असाध्यै राम्रो छ। म किताब लेख्दैछु, आउँछ तपाईँहरूलाई दिउँला।
ए धेरै धन्यवाद। हस्, ल।